आजभन्दा करिब 17 वर्ष पहिले अर्थात् 2057 सालमा युवराज दीपेन्द्र वीरविक्रम शाह आर्मीको ट्रेनिङ लिइरहेका थिए। प्याराजम्प ट्रेनिङका लागि उनको पहिलो दिन सुरु हुँदै गर्दा उनले फोन गरे र भने, जब मलाई तिमी आफ्नै हातले बनाएको ब्रेकफास्ट खुवाउँछौ तब मात्रै म प्याराजम्प गर्छु। फोनको अर्को छेउमा थिइन् देवयानी राणा अर्थात् दिपेन्द्रकी प्रेमिका। देवयानीले ब्रेकफास्टसहित दिपेन्द्रलाई विमानस्थलमा भेटिन्। ब्रेकफास्ट लिएपछि दिपेन्द्र हेलिकप्टरमा चढे। हेलिकप्टर उचाइमा पुगेपछि ढोका खोलेर आकाशबाट हाम फाले। देवयानी मनोहरा खोला किनारमा पुगिन्, जहाँ प्यारासुटबाट दिपेन्द्र झर्दै थिए। तल झरेपछि दिपेन्द्र आफैले ड्राइभिङ गरेर देवयानीलाई उनको घर महाराजगञ्ज लगेर छाडे। त्यसपछि उनी आफ्नो निवास नारायणहिटीतिर लागे। देवयानीका लागि दिपेन्द्रको यस्तो क्रेज पहिलो पटक भने प्रकट भएको थिएन, पटक पटक दोहोरिएको थियो। दिपेन्द्र मात्र होइन, देवयानी पनि दिपेन्द्रलाई खुबै माया गर्थिन्। पशुपति शमशेर राणाकी छोरी देवयानीले दिपेन्द्रलाई ओमेगा घडी जस्ता महँगा उपहार समेत दिएकी थिइन्। त्यसै गरी उनले दिपेन्द्रका लागि क्यामेरा पनि किनिदिएकी थिइन्। बेलायतका धनी मानी मध्ये एक छन् लर्ड्स क्यामोज। क्यामोज जसको बेलायती दरबारसँग विशेष सम्बन्ध छ। उनी र वीरेन्द्र शाहले बेलायतको प्राइभेट स्कुल इटनमा सँगै पढेका थिए। बुढा नीलकण्ठबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेपछि 2045 सालमा वीरेन्द्रले दिपेन्द्रलाई पनि कलेज पढ्न बेलायतको इटन नै पठाए। यस पटक वीरेन्द्रका सहपाठी लर्ड्स क्यामोज दिपेन्द्रका लागि स्थानीय अभिभावक समेत बने। दिपेन्द्र इटनमा पढ्दै थिए। संयोग त्यति नै बेला देवयानी पनि पढ्नका लागि बेलायत नै पुगिन्। उनको स्थानीय अभिभावक पनि क्यामोज नै बन्न पुगे। तर देवयानी भने फरक कलेजमा पढ्थिन्। क्यामोजका 4 सन्तानमध्ये कान्छी छोरी सोफी देवयानीकी साथी बनिन्। कान्छा छोरा विलियम दिपेन्द्रका साथी बने। अक्सफोर्डसायरमा क्यामोजको स्टोन पार्क नामक भव्य बङ्गला छ। यही बङ्गलामा एक दिन पार्टी थियो। विलियमसँगै इटन कलेजबाट दिपेन्द्र आएका थिए भने सोफीसँग देवयानी। यही देवयानी र दिपेन्द्रबीच पहिलो भेट भएको थियो। 18 वर्षका दिपेन्द्र र 17 वर्षकी देवयानीले एक अर्कालाई यहीँबाट दिल दिएका थिए। उनीहरू 13 वर्षदेखि सँगै थिए। जेठ 19 गते भएको राजदरबार हत्याकाण्डको छानबिन गर्न गठित समितिसँगको बयानमा दिपेन्द्र र देवयानीको सम्बन्धका बारेमा सुप्रिया शाहले पनि पुष्टि गरेकी छिन्। आखिर को हुन् त सुप्रिया? दिपेन्द्र बुढा नीलकण्ठमा कक्षा 7 मा पढ्थे। त्यति बेला उनले सुप्रिया शाहलाई पहिलो प्रेम पत्र लेखेका थिए। राजदरबारमा 3 दशक बिताएका पूर्व सैनिक सचिव विवेक कुमार शाह आफ्नो पुस्तक मैले देखेको दरबारमा लेख्छन्, बुढा नीलकण्ठ स्कुलमा कक्षा 7 मा अध्ययन गरिरहेकै बेला दिपेन्द्र सरकारले मसँग एकपटक आफ्नो पीडा सेयर गरिबक्स्यो। मलाई मुमाले अनावश्यक नियन्त्रण गर्न खोजिबक्सन्छ, तिमीले मुहालाई सम्झाइदेऊ। यसमा मैले केही गर्न र भन्न सक्ने कुरै थिएन। खासमा कुरा त्यति बेला के परेछ भने सरकारले सुप्रिया शाहलाई मन पराई बक्सेछ। सरकारले सुप्रियालाई लभ लेटर लेख्ने गरेको कुरा कुनै स्रोतबाट बडा महारानी सरकारले थाहा पाई बक्सेछ। सायद त्यसबारे बडा महारानी सरकारले युवराज धिराजलाई भनिबक्स्यो, जुन कुरा दिपेन्द्र सरकारलाई मन परेन र मलाई आफ्नो पीडा सेयर गरिबक्सेको थियो। सुप्रिया सरकारसँगै पढ्ने त होइन, तर कक्षा 7 मा पढ्दादेखि नै दिपेन्द्र सरकारले सुप्रियालाई मन पराई बक्सेको थियो। सरकारले सुप्रिया बाहेक पनि विभिन्न केटीलाई भेट्ने र लभ लेटर लेख्ने गरेको कुरा समेत हामी एडिसीले थाहा पाइरहेको कुरा हुन्थ्यो। त्यो उमेरमा गर्लफ्रेन्ड बनाउने र लभ लेटर लेख्ने गरेको बडा महारानीलाई मन पर्ने कुरै भएन। खासमा सुप्रिया र दिपेन्द्र नातामा भने दाजु बहिनी थिए, तर विवाह गर्नका लागि यो नाताले छेकबार भने लाग्दैन थियो। मुमा बडा महारानी रत्नका नाति दिपेन्द्र थिए भने सुप्रिया रत्नकी दिदीकी नातिनी थिइन्। रत्नको चाहना पनि दिपेन्द्रले सुप्रियासँग विवाह गरोस् भन्ने नै थियो। स्वयं दिपेन्द्र पनि एसएलसी पास गर्ने समयसम्म सुप्रियासँग विवाह नै गर्न चाहन्थे। विवेक शाहका अनुसार तर रानी ऐश्वर्या भने यो विवाहका लागि तयार थिएनन्। सुप्रियासँग विवाह गर्न हुँदैन भन्नका लागि रानी ऐश्वर्यासँग दुई कारण थिए। एक, नजिकको नातामा विवाह गर्दा सम्बन्ध राम्रो हुँदैन, बच्चा पनि राम्रो जन्मदैन। त्यस्तै दोस्रो थियो Supriya not committed to the queen. राजा वीरेन्द्र भने आमा रत्न र श्रीमती ऐश्वर्याको चेपुवामा परेका थिए। दिपेन्द्रले एसएलसी सकिए लगत्तै परिवारमा विवाहको चर्चा चलिरहेको थियो। त्यही चर्चाको बीचमा दिपेन्द्र उच्च शिक्षाका लागि बेलायतको इटन पुगेका थिए। जब दिपेन्द्र इटनमा थिए त्यति बेला उनका विषयमा थुप्रै हल्लाहरू हुने गर्दथे। बेलायतमा छापिने टेलिग्राफको 22 जेठ 2058 को रिपोर्ट अनुसार दिपेन्द्रसँग बेडमा लोडेड रिभल्भर हुन्छ भन्ने हल्ला कलेजका विद्यार्थीहरूमा थियो। त्यसैगरी उनीसँग नेपालमा थुप्रै रखेल छन् र त्यसलाई बाहिरबाट बडीगार्डले घेरेका छन् भन्ने पनि हल्ला चलेको थियो। दिपेन्द्रका विषयमा जतिसुकै हल्ला बनाइए पनि वास्तवमा उनी उज्जवल तर रङ्गीन, शारीरिक रूपमा मोटो तर कराते खेल्न जान्ने विद्यार्थी थिए। अरू युवा जस्तै उनी पिउनमा शौखिन थिए। युवतीको साथ उनलाई खुबै मन पर्थ्यो। दिपेन्द्रका साथीहरूलाई उद्धृत गर्दै रिपोर्टिङमा भनिएको छ। इटनका अभिभावक क्यामोजका छोरा विलियम्स स्टोनरले टेलिग्राफलाई भनेका थिए, दिपेन्द्र मेरो ठुलो दाजु जस्तै थियो। स्कुलमा सँगै रहँदा हामीले 3 वर्ष सबै काम एकसाथ गर्यौँ। हामी निकै नजिक थियौँ। ऊ एक दयावान थियो र धेरै संवेदनशील पनि। इटनमा पढ्दा दिपेन्द्रको जापानी युवतीसँग पनि चक्कर चलेको थियो। विवेक शाहको पुस्तकका अनुसार ती युवती दिपेन्द्रलाई भेट्न नेपालसम्म आएकी थिइन्। नेपालमा दिपेन्द्र र ती युवतीबीच विवाहका विषयमा निकै ठूलो लफडा समेत पर्यो, किनभने दिपेन्द्रले ती युवतीलाई समेत विवाह गर्छु भनी आश्वासन दिएका रहेछन्। लफडा परेपछि दिपेन्द्रले ती युवतीलाई एयरपोर्ट पुर्याउन एडिसी सेनानी गजेन्द्र बोहरालाई पठाए। एयरपोर्टमा ती युवतीले बोहरालाई भनिन्, "Your crown princess is mine." मैले देखेको दरबारमा विवेक शाहले दिपेन्द्रको युवती प्रेमका विषयमा बेलग्रेडको एउटा प्रसङ्ग जोडेका छन्। उनी लेख्छन्, दिपेन्द्र सरकार बेलग्रेड सवारी हुनुभन्दा 2 दिन अघि हामी त्यतातिर लाग्यौँ। राजदूत मोटर लिएर बेलग्रेड जानुभयो, हामी चाहिँ जहाजमा गएका थियौँ। 2 रात हामीले होटलमै बितायौँ। त्यहाँ पनि रातभर रक्सी खाने, डिस्को जाने गर्न थाल्यौँ। मैले कहिलेकाहीँ यसो नगरौँ भन्दा सरकार रिसाइबक्सन्थ्यो अनि सरकारले भनेअनुसार सबै कुरामा साथ दिने नै पर्ने हुन्थ्यो। 2 दिनपछि वीरेन्द्र सरकार र बडा महारानी सरकारको सवारी भयो। सरकारहरूलाई भिल्ला दिएको थियो, तर दिपेन्द्र सरकार भिल्लामा बस्न मानिबक्सेन। म त होटलमै बस्छु भन्ने हुकुम भयो। सरकारको एडिसी भएकाले म पनि होटलमै बसेँ। सम्मेलनमा गर्नुपर्ने कामदेखि सवारी चलाउने सम्मका सबै काम मैले होटलबाटै गरेँ। दिनभरि सम्मेलनमा भाग लिएर साँझ होटल फर्केपछि हामी रक्सी खान्थ्यौँ, राति सहर घुम्थ्यौँ। बेलग्रेडमा मैले के देखेँ भने युवराज धीराज सरकार केटीहरूको मामलामा ज्यादै कमजोरी देखाइबक्सन्थ्यो। सरकार बेला बेलामा मैले यसो गरेँ उसो गरेँ भनेर विभिन्न रोचक प्रसङ्गहरू पनि सुनाइबक्सन्थ्यो। कुरा सुन्दा सरकार ज्यादै सेन्सिटिभ नेचरको पनि लाग्थ्यो मलाई। पटक पटक सरकार होटलमा रातभर ड्रिङ्क्स गरेर बसिबक्सन्थ्यो। एकजना स्थानीय केटी पनि सँगै थिए। राति 3 बजे सरकार म यो केटीलाई तल छाडेर आउँछु भनेर कोठा बाहिर सवारी भयो। सुन्दर प्रताप राणासहित अरू 2 जना एडिसी थिए। लिफ्ट चढ्ने बेलामा सरकारले तिमीहरू जानु पर्दैन भन्ने हुकुम भयो। सरकार त्यो केटीलाई लिएर लिफ्टभित्र छिरिबक्स्यो। मैले सुन्दरलाई भर्याङबाट तल पठाएँ। अर्को एडिसीलाई माथि नै राखेँ। सरकार लिफ्टमा 2.5 घन्टा राज भई बिहान 5:30 बजे मात्र ओर्लिबक्स्यो। तल गएको एडिसी तलै र माथि गएको एडिसी माथि नै कुरेर बस्नु परेको थियो। लिफ्ट बिग्रिएको हो कि भनेर कसैलाई खबर गर्नुपर्ने पनि कुरै आएन। एकैपटक बिहानै सरकार हाँस्दै सवारी भयो। रानी ऐश्वर्याले दिपेन्द्रको पहिलो प्रेम सुप्रियामा रानी हुने गुण देखेकी नै थिएनन् भने देवयानीमा पनि उनको खासै रुचि थिएन। नागरिकता नेपाली भए पनि देवयानी आधा भारतीय थिइन्। पशुपति राणा र भारतीय राजपरिवार उषा राजे सिन्धियाकी छोरी कान्छी छोरी देवयानीसँग दिपेन्द्र शाहको विवाह गर्दा राजनीतिक र वित्तीय रूपमा दरबारमा देवयानी प्रभावित हुने विश्लेषण ऐश्वर्याको थियो। उषाकी आमा भारतीय जनता पार्टीकी थिइन् भने दाजु माधवराज सिन्धिया काङ्ग्रेस पार्टीभित्रका शक्तिशाली नेता थिए। सिन्धिया परिवार राजनीतिक रूपमा मात्रै प्रभावशाली थिएन, वित्तीय हिसाबमा पनि शक्तिशाली थियो। त्यसमाथि दरबारमा 3 पुस्तादेखि भारतीय राजघरानासँग विवाह गरिएको थिएन। देवयानीको लालन पालनदेखि पढाइसम्म भारतमा नै भएको थियो। सुप्रिया र देवयानीलाई नो भनेकी रानी ऐश्वर्या भने गरिमा राणालाई बुहारी बनाउन चाहन्थिन्। एसएलसी टपर गरिमासँग दिपेन्द्रको विवाह गर्नुपर्छ भन्ने लाइनमा आमासँगै छोरी श्रुतिको पनि जोड बल थियो। श्रुतिको विवाह गोरख शमशेर राणासँग भएको थियो। गोरखका काका लोकभक्त राणाकी छोरी गरिमा श्रुतिकी नन्द समेत थिइन्। विवेक शाहले मैले देखेको दरबार पुस्तकमा 13 असार 2057मा नारायणहिटी दरबारमा भएको रात्रिभोजको एउटा प्रसङ्ग उल्लेख गरेका छन्। यो भोज दिपेन्द्रको 19औं जन्मोत्सवका अवसरमा राखिएको थियो। राति 1 बजे रात्रिभोज सकिएपछि युवराजले शाही नातेदार र साथीहरूलाई लिएर त्रिभुवन सदन गए। त्यहाँ उनको विवाहको प्रसङ्ग चल्यो र विवाहका विषयमा विवाद पनि भयो। श्रुतिले दिपेन्द्रलाई दादा अब तपाईँले गरिमासँग विवाह गर्नुपर्छ भनेकी थिइन्। जवाफ सुन्न साथ दिपेन्द्रले आफ्नै गर्भवती बहिनी श्रुतिलाई झापड समेत हानेका थिए। यसको पुष्टि डिस्कभरी च्यानलमा प्रसारण भएको Zero Hour the Royal Massacre Nepal डकुमेन्ट्रीलाई श्रुतिका श्रीमान गोरखले दिएको अन्तर्वार्तामा समेत उल्लेख गरेका छन्। विवाहको विषयले दिपेन्द्र र ऐश्वर्या बीच तनाव थियो नै, ऐश्वर्या र रत्नबीच पनि विवाद थियो, तर वीरेन्द्र भने यो विवादबाट पन्छिने प्रयास गर्थे। विवेक शाहका अनुसार दिपेन्द्रको विवाहको विषयलाई वीरेन्द्रसँग राखे उनी प्रतिक्रिया नै दिँदैनथे। कतिपय अवस्थामा उनी यो महिलाहरूको मामला हो भन्दै टारिदिन्थे। दिपेन्द्रले देवयानीसँग प्रेम मात्रै होइन विवाह पनि गर्न चाहेका थिए, तर परिवारमा उनको हप्की दप्की लाग्ने पारस शाह लगायत केही बाहेक अरू उनको साथमा थिएनन्। बहिनी श्रुति मात्र होइन, भाइ निराजन आमा ऐश्वर्याको लाइनमा थिए। हजुरआमा रत्न सुप्रियाको पक्षमा थिइन्, पिता वीरेन्द्र यता न उता। यस्तो बेला दिपेन्द्र खुसुक्क विवाह गर्ने विषयमा समेत सोचिरहेका थिए। विवेक शाह मैले देखेको दरबार पुस्तकमा लेख्छन्, सरकारले मसँग कतिसम्म कुरा खोली बक्सेको थियो भने यस्तै हो भने म ग्रान्डफादरले गरे जस्तै विवाह गर्छु, नागार्जुनमा गएर कसैले थाहा नपाउने गरी विवाह गर्ने तयारी गर्छु, कानुनी रूपमा पनि बुझ्दैछु, वडा अध्यक्षसँग पनि कुरा गर्न लगाएको छु। राजदरबार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा पर्छ। सरकारले त्यही वडाबाट विवाह दर्ताको प्रक्रिया मिलाउन लगाइबक्सेको रहेछ। वडा अध्यक्ष र आफ्ना नजिकका साथीभाइलाई बोलाएर नागार्जुन बङ्गलामा गएर सिभिल म्यारेज गर्ने तयारीमा सरकार होइबक्सन्थ्यो। राजा त्रिभुवन बाहिर गएको मौकामा तत्कालीन युवराधिराज महेन्द्रले पनि रत्नासँग यसरी नै सिभिल म्यारेज गरिबक्सेको थियो रे। यसरी दिपेन्द्र सरकारले जेठ 19 को घटना हुनुभन्दा एक वर्ष अगाडि नै देवयानीसँग विवाह गर्ने तयारी सुरु गरिबक्सेको थियो। सरकारले अरूसँग विवाह गर्ने कुनै सम्भावना नै थिएन। 2058 जेठ 19 गते शुक्रबार राति 8 बजे र 12 मिनेट गएको थियो। दिपेन्द्रले आफ्नो मोबाइल नम्बरबाट फोन देवयानीलाई गरे। दिपेन्द्रले देवयानीलाई सोधे, आइतबार सुरु हुन लागेको राष्ट्रिय खेलकुदको उद्घाटन कार्यक्रममा तिमी आउँछौ होइन? दिपेन्द्रले सोधेको प्रश्नको जवाफ दिन खोज्दै थिइन् देवयानी, तर मोबाइलमा आवाज प्रष्ट आएन। छानबिन समितिलाई दिएको बयानमा देवयानी भन्छन्, सरकार मैले कुरा बुझ्दिन भन्दै थिए, फेरि सोधिबक्स्यो, मैले जवाफ दिनुभन्दा अगाडि नै फोन काटिबक्स्यो। यस पटक 1 मिनेट 14 सेकेन्ड कुराकानी हुँदा पनि देवयानीले दिएको जवाफ दिपेन्द्रले सुन्न सकेनन्। देवयानीले फेरि आफ्नो कोठामा रहेको ल्यान्डलाइनबाट दिपेन्द्रको मोबाइलमा 8 बजेर 19 मिनेटमा फोन गरिन्। फोन गयो गयो तर दिपेन्द्रले उठाएनन्। देवयानीले दिएको बयान अनुसार दिपेन्द्रले फोन नउठाएपछि त्यो फोन अटोमेटिकल्ली ड्युटी एडिसीकोमा ट्रान्सफर भयो। ड्युटी अफिसरसँग देवयानीले भने, सरकारको स्वर अलिअलि लरबराइरहेको छ, गलामा आराम छैन। उनले ड्युटी अफिसरलाई माथि खोपीमा गएर हेर्न समेत अनुरोध गरिन्। यसपटक 4 मिनेट 14 सेकेन्ड कुराकानी भयो। त्यसको 20 मिनेटपछि अर्थात् 8 बजेर 39 मिनेटमा फेरि दिपेन्द्रले आफ्नै मोबाइलबाट देवयानीको मोबाइलमा फोन गरे। यसपटक जम्मा 32 सेकेन्ड मात्रै कुरा भयो। दिपेन्द्रले देवयानीलाई भने, म भोलि बिहान मात्रै फोन गर्छु। देवयानीले समितिलाई दिएको बयानमा भनेकी छिन्, गुड नाइट भनेर हुकुम भयो अनि मैले पनि गुड नाइट भने। त्यसपछि फेरि भयो, अब म सुत्न लागेको छु है, म भोलि फोन गर्छु। जेठ 19 गते भोलिपल्ट बिहानसँगै 20 गते त आयो, तर गुड नाइट भन्दै बिदा भएको देवयानीको मोबाइलमा दिपेन्द्रको गुड मर्निङ फेरि कहिल्यै आएन र राजदरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते घट्यो।